र भनेको पनि हो सरकारलाई कि यो जनतामा यति पैसा उठाउन, 50 करोड रुपियाँ उठाउन गाह्रो हुन्छ, अलिकति मद्दत गर। मद्दतमा पनि दुई किसिमको मद्दत मागेको थियो क्या हामीले, कि चाहिँ सकिन्छ भने अनुदान दिनु, सकिँदैन भने सरकारले सफ्ट लोन खोजिदिनु पऱ्यो। सफ्ट लोनमा जम्मा 2% ब्याज हुन्छ, त्यति हो भने त धेरै सस्तो भयो भन्दाखेरि पनि त्यो काम नगरेर हो नि। Thank you. यो राष्ट्रिय आविष्कार केन्द्रको लागि राजेशपायल भाइले यो 50,000 दिनुभयो, दान दिनुभयो।
हजुर दादा। हजुर।
यो त दान हो, महादान, सहयोग, अनुदान जे भन्यो भने यो त प्रायः हामीले चाहिँ यसलाई महादान भन्छौँ कि
यसलाई त अब तपाईँको क्षमतालाई त हेर्ने भने त यो केही पनि होइन खास साँच्चै।
होइन। अब यो यस्तै यस्तैले गर्दाखेरि चाहिँ यो सबै मैले अहिले सोचिरहेको छु, मेरो साथीहरूले चाहिँ के भनिरहेका छन् भने कलाकारहरू राखेर केही कार्यक्रमहरू गरौँ भन्ने कुराहरू भइरहेछ।
नस। हजुर।
कुनै एउटा हुन्छ नि केही फङ्सन जस्तो, यस्तै कुनै अभियान जस्तो कलाकारहरू राखेर पनि गऱ्यो भने त्यसमा पनि धेरै पैसा उठ्छ भन्ने किसिमको सुझावहरू आइरहेको छ।
हजुर।
तर अब मैले चाहिँ अब कलाकार कसलाई भन्ने, कसरी भन्ने भन्ने कुरो चाहिँ अलिकति उ नभएर हो।
हजुर।
अब त्यसको लागि भाइहरूले इनिसिएटिभ लिए पनि के एकदम राम्रो हुन्छ।
हजुर। जस्तो सरले कस्तो अपेक्षा चाहिँ कस्तो राख्नु भएको छ कलाकारहरूबाट? जस्तो राज दादाबाट आज चाहिँ सुरुवात भएको छ होइन, यो सुरुवात चाहिँ अझ आशाहरू चाहिँ कतिको सरलाई चाहिँ छ?
होइन, जस्तो कुनै भनौँ न यसलाई एउटा नाम राखेर आविष्कार केन्द्रको लागि महादान प्रोग्राम भनौँ न, यस्तो कलाकारहरू राखेर अब के हुन्छ, मलाई त्यो कहिले गरेको छैन, जस्तो टिकट सो गरेर हुन्छ अथवा के गरेर हुन्छ होइन, त्यो गरेर चाहिँ हुन्छ भने त्यस्तो किसिमको गऱ्यो भने पनि।
हजुर। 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 हजुर।
र उहाँको त आह्वान नै छ फेसबुक मार्फत या चाहिँ सामाजिक सञ्जाल मार्फत त्यो खास सरकारले निर्णय गरिनुपर्ने काम एक्लैले गराउनु भएको छ।
हजुर। हो हो। हजुर। हजुर।
त्यो यत्रो महान व्यक्तिलाई चाहिँ त्यत्रो अमेरिका जस्तो विकासमुख संसारको सुन्दर राष्ट्र भन्नुहुन्थ्यो छोडेर नेपालमा यो कामलाई मैले आफैले हेरिसकेपछि मेरो मन थामिरहन सकेन।
हजुर।
मेरो तर्फबाट सहयोग गर्दछु।
हजुर।
यस्तै हजारौँ हातहरू आओस् र योभन्दा धेरै रकम आओस्। दाईको यो सपनालाई, यो लक्ष्यलाई पुरा गर्न हामीहरू कन्सर्टले होस्, गीत सङ्गीतले होस् या जनमानसमा हामीले गर्नुपर्ने सहयोगहरू आउने वचन प्रतिबद्धता गर्छु दाइ।
हजुर।
Thank you दाइ।
ल, धन्यवाद, एकदमै धन्यवाद छ यसको लागि। बरु अलिक चाहिँ टाइम मिलाउन बलियो जग राखिन्छ नि त, त्यस्तो किसिमले एउटा यो चाहिँ जेनेरेसन टु जेनेरेसन चल्दै जान्छ, छोरा नाति फलानातिसम्म चल्दै जानलाई एउटा जग बनाइदिने हो र बलियो जग। अब अहिलेको अभियान भनेको के हो भने यो आविष्कार केन्द्रहरू चलाउनको लागि चाहिँ सुरुमा चाहिँ हामीले लक्ष्य गरेको वर्षको 20-25 करोड रुपियाँ हो, त्यति चाहिन्छ। तर पछिको दिनहरूमा यो चाहिँ 2-4 अरब होइन, 5-10 अरब 20 अरब कति लाग्छ। त्यो ठुलो यति आविष्कार भन्ने कुरा त धेरै खर्चिलो कुरा हो नि। अब यति रकम जुटाउनलाई वर्षमा त्यो वार्षिक रकम त्यति चाहिन्छ। त्यति रकम जुटाउनको लागि चाहिँ अहिले हामीले सुरुमा चाहिँ के गरिरहेका छौँ भने अहिलेको लक्ष्य यो जुन 50 करोड रुपियाँ हो यो वर्ष उठाउने लक्ष्य, 50 करोड रुपियाँ उठाएर त्यसलाई चाहिँ त्यो बिउ सिड मनी त्यो हुन्छ, त्यसपछि त्यसलाई गरेर हामी 10 मेगावाटको हाइड्रो पावर बनाउँछौँ।
ए
10 मेगावाटको हाइड्रो पावर, 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि 50 करोडले त पुग्दैन, यो चाहिँ सिड मनी भयो। अनि बाँकी 1 अरब रुपियाँ चाहिँ लोन लिनुपर्छ कमर्सियल ब्याङ्कबाट। अनि 1 अरब लोन लिएर 1.5 अरबमा चाहिँ त्यो 10 मेगावाटको हाइड्रो पावर बन्छ। त्यो बन्यो भनेदेखि के हुन्छ भने वर्षमा 30 करोडदेखि 40 करोड रुपियाँ इन्कम हुन्छ होइन। अनि त्यो 30 करोडदेखि 40 करोड इन्कम भयो भने वर्षमा 15-20 करोड रुपियाँ हामीले यो आविष्कार केन्द्रलाई लगाउन सकिन्छ। तर त्यतिले पुग्दैन के, वर्षमा 30-40 करोड भने it's nothing. त्यति आविष्कार भन्ने कुराहरू त अरबौँ लाग्छ के। अब त्यो त्यति रकम जुटाउनको लागि अहिले सुरुवात चाहिँ यो भयो। त्यसपछि सेकेन्ड स्टेपमा के हुन्छ भने अरू पैसा आउने स्रोतहरू हामी खोज्नुपर्छ र अरू के हुन्छ र यसबाट काम सुरु गर्दै लैजाने र अनि सेकेन्ड स्टेपमा चाहिँ गर्ने। र अब कसैले नयाँ आइडियाहरू ल्यायो भने हामी के गर्छौँ भने उसलाई कति त्यो उसको आइडियालाई चाहिँ अब हुर्काउनको लागि उसको आइडियालाई चाहिँ एकदमै परिष्कृत गर्नुको लागि कति पैसा लाग्छ, 2-4 करोडै लाग्ला अथवा 5-10 करोडै लाग्ला होइन, अनि अथवा 10-20 लाख लाग्ला, जति लाख लाग्छ त्यो चाहिँ उनीहरूलाई हामीले चाहिँ दिने हो। त्यो दिएर उनीहरूलाई चाहिँ गाइडेन्स गर्ने हो। गाइडेन्स गरेपछि उनीहरूले जो कुराहरू निकाल्छन् त्यसबाट चाहिँ एउटा प्रडक्ट डेभलपमेन्ट गरेर त्यो प्रडक्ट डेभलपमेन्ट गरिसकेपछि उनीहरूलाई चाहिँ इन्भेस्टरसँग जोडेर छोडिदिने हो। त्यस कारणले it's long term भनौँ न, लङ टर्म अब यो चाहिँ जेनेरेसन टु जेनेरेसन जाने प्रोग्राम हो।
धेरै धाउनु भएन मन्त्रालयहरू।
4 वर्षसम्म त गएको गइ गरेँ नि कामै होइन।
के भन्थ्यो उनीहरूको आश्वासन मात्र?
आश्वासन त धेरै मिठो दिने, धेरै मिठो, यो गर्नुपर्छ, यो गर्ने हो, हामी उपाय निकाल्छौँ भन्छ, कहिल्यै उपाय निकाल्न सकेन। एउटा प्रधानमन्त्री अर्थमन्त्रीहरूको पालामा, बाबुराम भट्टराईको पालामा सुरु गरेको, अनि त्यसपछि अब उनीहरूले पनि गर्छु गर्छु भन्दा भन्दै उनीहरू आफै गयो।
ए
त्यसपछि अर्को खिलराज रेग्मी आए। अब उनीहरूले हामीले चाहिँ त्यो हामी चाहिँ चुनाव गर्न आएको सरकार हो, हाम्रो सरकार, हामी त्यही पनि केही कुराहरू सहयोग गर्छु भन्दा भन्दै उनीहरूको पनि सिद्धियो टर्म। अब त्यसपछि चाहिँ सुशील कोइराला आए। सुशील कोइराला आएपछि उनीहरूले पनि, उनीहरूको सरकारले पनि अब अर्थमन्त्रीहरू अरू अरू सबैले चाहिँ गर्ने, यो गर्नै पर्छ भने। मैले उनीहरूको बेलादेखि चाहिँ अलि दुईवटा प्रधानमन्त्रीहरू गइसक्यो, अब तेस्रो प्रधानमन्त्रीमा लागेको छ। मैले के भने भने अब गर्ने भएदेखि गर्ने भन्नुहोस्, अथवा केही सहयोग गरिहाल्नुहोस्, नगर्ने भएदेखि मसँग एउटा 28 रोपनीको जग्गा छ त्यो पोखरातिर, त्यो बेच्यो भने 3 करोड रुपियाँ जति आउँछ, त्यही बेचेर भए पनि सुरु गर्छु भनेको, जग्गा बेच्नु पर्दैन, जग्गा बेच्नु पर्दैन भन्छ क्या, कस्तो राम्रोसँग भन्छ होइन।
नगर्ने भए म आफै एक्लै।
अनि त्यो पनि भयो, पर्दैन भन्दा भन्दै त्यो पनि त्यो सुशील कोइरालाको सरकार पनि गयो। अब अहिले केपी ओलीको सरकार आयो, केपी ओलीको सरकारमा पनि त्यही एकदमै गर्छु म, यो गर्छु, म गराउँछु भनेर केपी ओलीले चाहिँ भन्यो। अर्थमन्त्रीले ल कुनै उपाय निकाल्छु भन्यो। आखिरमा तिनीहरू पनि गए। गर्दा गर्दा मैले असारको अन्तिमसम्ममा मैले कुरेर बसेको हो कि अस्तिको असारको 28 गतेसम्म कुरेर त्यही पनि केही उपायहरू निकाल्छन् कि भनेर भन्दा भन्दा बस्दा बस्दा गरेको त केही उपाय निकाल्ने छाँटै आएन। ल उसो भए यो हुँदो रहेछ, अब चाहिँ छोड भनेर मैले चाहिँ असारको 29 गतेदेखि मैले भने ल म अब सरकारको ढोका छोडेँ, अब म त्यहाँ फर्केर पनि जाँदैन भनेर अनि जनताको ढोकामा आएँ भनेर भनेको हो।
तपाईँलाई आतेस लाग्ने, यत्रो एक्लै लडिरहनु भयो, यत्रो लडिरहनु मान्छेले के भन्छन्, तपाईँ आफ्नो जीवन छ, आफ्नो क्षमता छ, यत्रो बाहिर विदेश नै जानु
के अब होइन, यो होइन, यो त यो के छ भने एउटा टिमवर्क हो। अहिले एउटा टिम छन् हाम्रो होइन। अब यसको अभियान त मैले नै अब लिडिङ गरिरहेको छु, तर अब यसको लागि पछिको जस्तो हाइड्रो पावर बनाउनेहरूमा चाहिँ त्यो टिम छ, हाइड्रो पावरको एक्सपर्टहरू एकदमै ठुल्ठुलो इन्जिनियरहरूको टिम छ, पैसा पायो भने उनीहरूले बनाउँछ होइन।
ए हजुर,
अब यो फाइनेन्सियल जो जुन उसहरू छन्, एकाउन्टिङहरू सबै गर्ने उनीहरूको टिम छ, एक्सपर्टहरू छन्, चार्टर एकाउन्टेन्टहरू होइन, पुरानो अर्थ सचिवै छ त्यो रामेश्वर खनाल भन्ने, अब तिनीहरू छ त्यहाँ, चार्टर एकाउन्टेन्टहरू छन्, यिनीहरूले त्यो फाइनेन्सियल कुराहरू उनीहरूले मिलाउँछन्। र मैले चाहिँ अब यो अभियान गरेर पैसा भर्ने जिम्मा मेरो भयो।
एकदम तपाईँको सपना देखेको सपना हाम्रो सपना हो, यो राष्ट्रको सपना हो, यो पुरा होस् एकदमै।
होइन होइन, यो पुरा हुन्छ, यो पुरा नहुने त कुरै छैन।
यहाँहरूलाई
जसरी भए पनि लागेर एकदमै मुढे बल लगाएर भए पनि त्यो कुरो पुरा हुन्छ।
खुसी लाग्यो तपाईँसँग भेटेर।
किनभने अब यस्तो सहयोगहरू चाहिँ के हुन्छ भने अब सरकारले गरेको भएदेखि एकचोटि हुन्थ्यो र भनेको पनि हो सरकारलाई कि यो जनतामा यति पैसा उठाउन 50 करोड रुपियाँ उठाउन गाह्रो हुन्छ, अलिकति मद्दत गर। मद्दतमा पनि दुई किसिमको मद्दत मागेको थियो क्या हामीले, कि चाहिँ सकिन्छ भने अनुदान दिनु, सकिँदैन भने सरकारले सफ्ट लोन खोजिदिनु पऱ्यो। सफ्ट लोनमा जम्मा 2% ब्याज हुन्छ, त्यति भयो भने धेरै सस्तो भयो भन्दाखेरि पनि त्यो काम नगरेर हो नि। ल, thank you.